पर्यटकीय स्थल जिरीको सौन्दर्य प्रचार गर्ने उद्देश्यले काठमाडौँमा चित्रकला प्रदर्शनी भइरहेको छ। बानेश्वरस्थित उमोजा क्याफेमा क्यानभासमा जिरी चित्रकला प्रदर्शनी शुक्रबारदेखि सुरु भएको हो। उक्त प्रदर्शनीमा क्यानभासमा उतारिएका जिरीका सुन्दर तस्बिरहरू देख्न सकिन्छ। टुरिज्म प्रमोसन फोरम नेपालले आयोजना गरेको प्रदर्शनी शुक्रबारदेखि सुरु भएको हो। प्रदर्शनीमा दोलखाको जिरीमा रहेका प्राकृतिक, सांस्कृतिक, धार्मिक लगायत स्थानीय जीवनशैलीका रोचक आकृति उतारिएका छन्। कलाकार केशवराज खनाल, किशोर रानाभाट, लीलाधर केसी, मोहन शिवाकोटी, प्रकाश मिजार र शिव शिर्पाली गरी 6 कलाकारले बनाएका एक्रेलिक र वाटर कलरको प्रयोग गरी चित्र सिर्जना गरेका छन्। प्रदर्शनीका संयोजक लीलाराम खड्काले जिरीको सौन्दर्य प्रचार गर्न सकिए आन्तरिक र बाह्य पर्यटक भित्राउन सकिने बताएका छन्। उनले कलाकारलाई 3 दिनसम्म जिरीमा राखेर प्रत्यक्ष दृश्यावलोकन गरी देखेका, भोगेका र महसुस गरेका आकृति क्यानभासमा उतार्न लगाएको जानकारी दिए।
नमस्कार, म लीलाराम खड्का। हामीले चाहिँ जिरी पर्यटनलाई टेवा पुग्ने हेतुले चाहिँ क्यानभासमा जिरी भन्ने उमोजा कफी सपमा चाहिँ चित्रकला प्रदर्शन गरिरहेका छौँ। त्यसमा चाहिँ 6जना आर्टिस्टहरूले जिरीमा गएर जिरीका विभिन्न जीवनशैली, त्यहाँको संस्कृति, त्यहाँको प्रकृति, विभिन्न कुराहरूलाई चाहिँ निहालेर काठमाडौँ आएर र जिरीमै बसेर चित्रहरू कोरिदिनु भएको थियो र त्यसलाई नै आज चाहिँ हामीले प्रदर्शनीको रूपमा चाहिँ उमोजा कफी सपमा चाहिँ आयोजना गरेका छौँ।
जिरीमा रहेका ताल तलैया, झरना, मठ मन्दिर, गुम्बा, प्राकृतिक उद्यान, हिउँ, याक आदि प्राकृतिक दृश्य समेटिएका 36 थान चित्र प्रदर्शनीमा राखिएका छन्।
नमस्कार, म केशवराज खनाल, सहभागी कलाकार र यो प्रदर्शनीमा कलाकारहरूको तर्फबाट संयोजन गरिरहेको छु यो कार्यक्रमलाई। विशेष गरी यो कार्यक्रम गर्नुको उद्देश्य भनेको जिरीलाई चिनाउनु नै हो। जिरीको सांस्कृतिक, कलात्मक, ऐतिहासिक पक्षलाई लिएर हामीले धेरैचोटि सुनेका थियौँ, बुझेका थियौँ, तर यसलाई चाहिँ उजागर कसरी गर्ने भन्ने विषयमा विभिन्न कोणमा छलफल पनि भयो, आयोजक साथीहरूसँग छलफल गरियो। त्यसको उपजका रूपमा हामीले चाहिँ यो एउटा कार्यशाला गरौँ भनेर 2080को जिरी दोस्रो जिरी महोत्सवमा हामी 6जना कलाकारहरू पुगेका थियौँ। त्यहाँ पुगेर त्यहीँ स्थलगत रूपमा पनि केही कलाकृतिहरू हामीले सिर्जना गऱ्यौँ। त्यस पछाडि फेरि त्यहाँका विविध पक्ष समेटिने गरी अरू कलाकृति पनि सिर्जना गरिनुपर्छ भनेर हामीले त्यहाँको जीवनशैली, त्यहाँको प्राकृतिक विविधता, त्यहाँको अन्य सौन्दर्यका कुराहरू पनि र विशेष गरी जिरीको जिरेल समुदायलाई पनि प्रतिनिधित्व होस् भन्ने हिसाबले हामीले केही फोटोजहरू कलेक्सन गऱ्यौँ र त्यसलाई ल्याएर हामीले यहाँ स्टुडियोमा पनि बसेर र समग्रमा हामीले एउटा एक्जिबिसनबाट सकेसम्म धेरै जिरीलाई देखाउँ भन्ने उद्देश्यले यो प्रदर्शनीको आयोजना गरिएको हो।